ल आज चाहिँ यता माछा फ्राई हुँदैछ, मजाले परर गरेर फ्राई हुँदैछ र बाहिर पानी परिरहेको छ। यसको चाहिँ चट्ट सुप बनाएर चाहिँ खाने भन्ने विचार गरिरहेको छु। र साथमा चाहिँ यतापट्टि साथीले चाहिँ नेपालबाट ल्याइदिनु भएको कोसेलीहरू पनि छ र यो पनि यहाँहरूलाई ठिक्क म देखाउने छु है फेरि। ल यो चाहिँ घिउ एकदम मजाले खरेको घिउ ल्याउनु भएको रहेछ। अनि यतातिर टिमुर छ र त्यसै गरी यहाँतिर चाहिँ सुकुटी ल्याइदिनु भएको छ। र यता एकदम पिरो आकबरे खोर्सानी, बहुत पिरो, ल एकदम सुकेको। र साथसाथै यता चाहिँ फ्रेस डल्ले खोर्सानी, आज चाहिँ यो डल्ले खोर्सानीसँग चरम चरम चाहिँ मुकबाङ गर्ने विचार गरिरहेको छौँ। ल यही नै हो। एकदमै उहाँलाई पनि धेरै धेरै धन्यवाद, ठुले भाइले चाहिँ ल्याइदिनु भएको नेपालबाट।
यता चाहिँ मछली बनाउँदैछ साइन्टिज्यूले चाहिँ है। अनि उता चाहिँ हाम्रो भाइ बुहारीले ठुलेर ठुलिनीले ल्याइदिनु भएको चाहिँ के भन्छ त्यो सुकुटी चाहिँ स्याक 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 गरेर चाहिँ सुकुटी पनि पो खानु मन पर्यो है। अनि माछा अलिकति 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 सुकुटी खानु पर्यो भनेर चाहिँ, अनि कालो दाल छ साथमा चाहिँ है। ल अब चाहिँ म अलिअलि, किनभने सुकुटी त अलिअलि चाम्रो चाम्रो पनि हुन्छ नि त, त्यही भएर चाहिँ एकचोटि चाहिँ लगाइदिए चाहिँ गरेको। ल यसको चाहिँ मैले लेदो यसरी बनाएँ। मरमसला यसरी लगायो भने चाहिँ अगाडि नै लगाएर राख्ने, यो मसला मजाले छिर्छ नि त। ल सेरा भ्लग 138 मा सम्पूर्णलाई स्वागत गर्दै बाहिर चाहिँ स्यालालालाला पानी परेछ। यहाँ चाहिँ अलिकति माछा बनाएको, अनि हाम्रो ठुले र ठुलिनीले ल्याइदिनु भएको सुकुटी पनि चोइ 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 पारेर सिटी लाग्दैछ। अन्त सिटी लागेपछि चाहिँ त्यसलाई पर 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 भुटेर फेरि प्याज स्याज अग्रम बग्रम मसला ससला लगाएर चाहिँ बनाउने। अनि यो चाहिँ मछली भइहाल्यो। अनि यहाँ चाहिँ कालो दाल। ल यस्तो मिठो दाल चाहिँ मैले दाल चाहिँ आज केही जान्दिनँ, जिम्बू तिम्बू अग्रम बग्रम जान्दिनँ, काँचो यो के भन्छ यो अदुवा लगाइदिन्छु नि, यस्तो मिठो रस हुन्छ नि अदुवाको पनि है। अघि झान्दा पनि हुन्थ्यो हुनु त, फेरि आज यसरी खाउँ न भन्ने जस्तो लागेर चाहिँ ल कालो अदुवा चाहिँ सट्टै लगाइदिएँ, यसको टेस्ट पनि आउँछ। यतिकै बाक्लो नै खाने होला, किनभने आज माछा साछा अग्रम बग्रम हुन्छ, अनि कालो दाल चाहिँ अलिक बाक्लो बाक्लै मन पनि पर्छ। ल अब चाहिँ सुकुटी बनाउनुतिर लागेँ है त म। ल अब अन्तिममा चाहिँ धनियाँ सानो छर्छु है त। यहाँ चाहिँ सुकुटी स्याइया पाकेँ ल, आज पिरो नलगाएको किनभने अकबरे खोर्सानी छ नि त, त्यही भएर चाहिँ लगाइनँ। अनि अब अन्तिममा चाहिँ खाने बेला भयो है, त्यही भएर चाहिँ धनियाँ पनि मैले लगाएँ। यो चाहिँ सुकुटी भइहाल्यो, नेपालको सुकुटी, वाउ दामी छ है। अनि त्यस पछाडि यता चाहिँ मछली छ है, यो मछलीमा पनि माछामा चाहिँ म पनि अलिकति लगाइदिन्छु ल। अनि उता चाहिँ कालो दाल छ, कालो दाल चाहिँ तताउनु पर्ने स्थिति हुन्छ। ल अघि मैले त्यो अदुवा कुटेर लगाउँदाखेरि खुल्ला राखेको थिएँ नि त। ल तातो लानु पऱ्यो नि त, पानी परेर स्यालालालाला छ, अब जाडो पनि सुरु भयो, त्यही भएर पनि तातो खानुपर्ने हुन्छ। ल यो चाहिँ यो माछा भइहाल्यो। यो चाहिँ नेपालको सुकुटी भयो ल, मजाले पर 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 एक सिटी लगायो अनि टक्क बनायो दामी। मजाले बोसे दालेहरू रहेछ कि है, त्यही भएर लु यो सुकुटी ट्याक्क भइहाल्छ। अब यो चाहिँ अब एकैचोटि खान्डामा स्याट्ट भइहाल्यो। अब यो कालो दाल चाहिँ म अलिकति 5-6 मिनट जस्तो चाहिँ यसलाई म चाहिँ के गर्छु भन्दा तताउँछु है। आज घिउ सिउ अग्रम बग्रम केही छैन, काँचो कसकस कसकस पिसेर लगाएको अदुवा बाहेक अरू केही छैन ल। लु अब चाहिँ एकैचोटि ट्याक्क खान्डामा भेटौँ है त। सेरा भ्लग 138 मा सम्पूर्णलाई स्वागत गर्दै है त। ल खान्डामा
नमस्ते, टसी दले फ्याफुला जोजोलोपा स्याउ र स्याउ जोरले सम्पूर्ण मित्रहरूलाई सेरा भ्लग 138 मा welcome छ, स्वागत छ।
ल आज चाहिँ यो चाहिँ के अरे काँचो कटकट कटकट पिसेर लगाएको के भन्छ यो अदुवा है, बाक्लो खालको कालो दाल अथवा के भन्छ होला मासको दाल है।
अदुवा।
यो चाहिँ लेमन भइहाल्यो, टक्क परेर यहाँ राखौँ। अनि त्यहाँबाट यहाँ चाहिँ आज चाहिँ माछली,
माछली प्लस सुकुटी।
सुकुटी टन्नै छ है। ल यता चाहिँ सुकुटी भइहाल्यो, मैले अलिकति रेसिपी पनि राखेको छु। यो चाहिँ मछली भइहाल्यो। अनि साथमा यो अकबरे खोर्सानी टोइक।
आकबरे खोर्सानी बहुत पिरो छ, एकदम टेस्टी।
अब यता राखेको छु नि यसलाई चाहिँ। ल यो चाहिँ टक्क अकबरे खोर्सानी है, एकैजना तिन चारवटा खाइसक्यो त नेपालबाट ल्याएको अकबरे खोर्सानी त अर्थ त हुन्न होला सायद है, चाट्नु मात्रै पाए त हुन्थ्यो होइन, सकिहाल्छ।
खानु मन लाग्छ, होइन?
ल अब चाहिँ पानी सललल्ल परेछ। ल लु खाइहालौँ है त।
लिइहालौँ ल।
म चाहिँ यहाँबाट गर्छु।
सुरु गरिहालौँ। म पनि अरे टोक्नु पऱ्यो क्या।
सायदै दुइटा चाहिँ खाइन्छ कि खोर्सानीहरू।
यसरी मनपर्छ यो डल्ले खोर्सानी, एकदम पिरो पनि हुन्छ, मिठो पनि, एकदम बास्नादार के, त्यही भएर।
मिठो रहेछ यो है। ल।
ल सुरु गरिहालौँ।
ल अब चाहिँ खाइहालौँ यहाँ बोक्ला
ल अब चाहिँ हामी चाहिँ सुरु गरिहाल्यौँ।
ल स्पुनले लगाइ नि हुन्छ, अहिले सुरुमा तातो छ त।
तातो तर यस्तो गर्दा पनि हुन्छ होला सायद।
ल।
यसो गर्नु पऱ्यो कि।
ल।
स्वात्त लाएर।
ल मछली खानु मन लाग्यो, माछा खाउँ। म चाहिँ अलिकति सुकुटी उल्टायो, सुकुटी पनि मिठो छ है। ल किन अघि नै टोइक पारिहालेको नि त म त। ल हजुर हालिसक्यो त?
चाखिहाल्यो सुरुमै।
ल थोत्रै थोत्रै लाउँदै खाऊ है, किन स्पेस हुँदैन, किनभने भातको चुलीले छोपेको छ नि त।
ल।
ल, यो काँक्रा अलिक यता राख्ने मेरो खाना। मिठो छ।
सुकुटी पनि बहुत मिठो, टेस्टी छ। नेपालबाट त्यो भाइले ल्याइदिनु भएको सुकुटी सही मिठो छ।
तपाईँको ठुले परिवारले दिनुभएको। ल, अदुवाको रस कस्तो मजा आउँछ है काँचो। ल। बबाल।
पिरो पिरो अनि एकदम टेस्टी क्या।
मिठो खालको रहेछ यो खोर्सानी। दाल पनि बडो मिठो भएछ ल।
एकदम मिठो भयो।
मिठो भएछ दाल पनि। ल, रस पनि झ्याम्मै कालो दालमा चाहिँ मिठो रहेछ। अनि माछाको सुपसँग। वाउ। आमामा, खोर्सानी त दामी क्या नि।
पिरो पिरो टेस्टी क्या।
पिरो त आफ्नो ठाउँमा छँदैछ। मजाको मिठो खालको क्या यो खोर्सानी त। सुकुटी छ भने त मासु मिठो हुन्छ क्या।
ठिक छ।
सुकुटी त दामी। बडो मिठो रहेछ सुकुटी त, बाफ्रे। प्याज स्याज अन्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ गरेको।
मजाले पाएछ।
मिठो रहेछ।
वाउ, यस्तो बास्ना चाहिँ मिठो हुने।
पिरो मात्रै भएर हुँदैन अकबरेमा त क्या।
कुनै कुनै बेला चाहिँ अलिक पिरो कम हुने कि होइन।
मकमकी हरहर भयो भने चाहिँ स्वाद हुन्छ कि यो अकबरेको।
नर्मली चाहिँ बहुत पिरो हुन्छ नि त। ल, अमिलो पिरो झ्याप्पा।
कति मिठो हुन्छ सुकुटीसँग यो अकबरे खोर्सानी।
बहुत। साथमा फेरि दाल।
वाउ। मिठो।
मिठो त कुरा रहेछ त्यसो भने। हो, पिरो भयो। एउटा खुर्सानी पुरै टोक्यो, एउटा आधी टोक्यो, झ्याप्प पिरो भयो क्या।
निकै पिरो क्या होइन,
टाढोको है।
निकै पिरो।
टिभी प्याक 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 गरिहाल्छ, साउन्ड अलिकति उसो गरौँ त।
वाउ।
म त बहुत पिरो भयो।
तर यो नेपालतिर फलेको अकबरे चाहिँ टेस्ट अर्कै हुन, यहाँ विदेशतिर रोपिन्छ नि, हावा पानीले होला, यस्तो टेस्ट हुँदैन।
अनि पिरो पनि अलिक कम हुने फेरि होइन।
मिठो हुँदैन।
फल्नु चाहिँ फल्ने, ठुल्ठुलो हुने, तर स्वाद कम्ती है।
एकपल्ट यहाँ मैले रोपेको थिएँ, दुईवटा तिनवटा बोटहरू उम्रेको थियो, यस्तो पिरो र यस्तो टेस्ट त थाहा पाइनँ। हावा पानीले होला क्या।
त्यसले पनि धेरै फरक पर्नेछ।
म त सोध्छु सुकुटी मिठो लाग्यो। अब माछा खाइदिउँ त्यहाँबाट दुइटा। ग्रेभी छ माछा पनि दामी। यो सानो खालको के भन्छ, यो अर्को खालको माछा हो, मिठो हुन्छ कि माछा पनि। ल सुकुटी पनि एउटा दुइटा मिसाइदिएँ। सुकुटी त मिठो भएछ बडो
सुप खाँदा यो माछाको सुप पनि मिठो, फ्राई पनि मिठो हुन्छ।
हो। ल मिठो रहेछ।
Fish fry.
सुकुटी खाइरहेको नेपालको मिठो त नि, माछा त के पो भइजान्छ त।
तर मिठो छ माछा पनि।
माछा त खानु मन लाग्ने, काँडा जिस्काउने क्या जिब्रोलाई, काँडाले जिस्काउने।
काँडा काँडा छ बहुत
मिठो।
पिरोले नाक रिसायो कि।
मान्छे चाहिँ एउटा खोर्सानी अलिअलि चारेर पुग्यो, एउटा डल्लै कप्पै खाएपछि।
त्यही त।
तर यो खालको माछा मिठो हौ।
सुप पनि मिठो हुने, अनि फेरि फ्राई पनि मिठो हुने कि।
एउटा हुन्छ माछा कछुवा जस्तो मिठै नहुने। ल ल 3 किलो भात सक्यो, फेरि थप्नु पऱ्यो 1 किलो।
ल, एक एक किलो भात पनि तातो छ। थपियो।
आज चाहिँ मैले पनि थपेँ फेरि, तर धेरै चाहिँ होइन, एकदम स्मल
आज एक पाउ।
भयो, पुग्छ।
ओ my God, यसलाई चाहिँ एक पाउ भन्दैन ल, सरी है, यसलाई चाहिँ 3 किलो जति भन्छ है त।
ल ए 1 किलो नै भन्छ यसलाई होइन।
ल
दाल पनि सबै हालिदिन्छ है।
मिठो भएछ। ल फेरि माछा। ल सुकुटी त के दामी भएछ हौ यो त। एउटा सुकुटी पनि लगाएँ, मिठो सुकुटी पनि नेपालको भर ल।
हो, माछाभन्दा सुकुटी मिठो भयो होइन, तर माछा मिठो छ।
है
तर अहिले यो अब सुकुटी एकदम टेस्टी भएर पऱ्यो।
तर सुकुटीमा त ठिकै हो।
मैले नै हालिदिएको ल, माछा पनि छ तर सुकुटी सुकुटी पनि थपिदिएँ क्या।
सुकुटी मिठो क्या। सुकुटी मिठो। अरू बेला पनि माछा त मिठो हुन्थ्यो, यो नेपालकोबाट भएर लिएर भएर होला आगोतिर रप्पाको सप्पाको अग्रम बग्रम भएर वाउ बब्बाल। फेरि मजाले कुकरमा एकपल्ट लगाएर अनि ड्याङ्गै मसला लगाएर यसरी मजाको बनाएको छ नि त।
एकदम राम्रो भयो।
बब्बाल मिठो भएछ।
अनि फेरि साथमा डल्ले खोर्सानी बहुतै।
अबै हो नि, डल्ले खोर्सानी बडो मिलेको क्या।
ठुले भाइले धेरै धेरै धन्यवाद होइन, यसरी कोसेली ल्याइदिनु भएकोमा।
ल कोसेली पनि झाँक्री मन्दिर हो र मिठो। भित्र छिर्छ तान्नुपर्छ जिब्रो, मिठो क्या।
बहुत टेस्टी।
तर नेपालको सुकुटीसँग चाहिँ माछा साछा खानु हुँदैन रहेछ हौ, टेस्ट नै उद्धर र यदर हुँदछ।
त्यही भएर के पहिला सुकुटी सिजाउनु पऱ्यो, कहिले माछा चाहिँ हुने, दुइटा मिक्स माछा भएपछि टेस्ट अलिकति यताउता हुन्छ नि त।
किन नेपालको र अर्ग्यानिक र त्यस्तो भएर माछा पनि नमिठो त होइन, मिठो नि,
बहुत।
मिठो छ माछा पनि, तर सुकुटीसँग भनेको क्या। माछा आइन म त खायो।
मैले पनि खाइदिनु।
मिठो भयो क्या।
माछा खाँदा खाँदा बेसरी काँटा हुने हो।
खान त मन लाग्ने। हट सुकुटी त दाल त छ है, म चाहिँ यसो ग्रेभीसँग खानु बनाएर खाएको है।
पिरोले स्याक्दा चाहिँ भयो।
पिरो खाएपछि त।
अब त्यो लक्समा चाहिँ कालो काँडा अलिक कम हुने है।
तर त यस्तो मिठो हुँदैन फेरि, यस्तो रसिलो त। टाउको सुद्धा चाहिँ मिठो हुन्छ।
सुप खानलाई चाहिँ मिठो हुन्छ। फ्राई चाहिँ अलिकति
होइन, टाउको सुद्धा लक्समा त हड्डी सड्डी हुँदैन नि त, पातला हुन्छ, यस्तो जस्तो हुँदैन।
कम्ती
यो त काँडा सानो रस मिठो हुन्छ नि त।
हो। जस्तै
अँ
काँडै मसिनो। सियो जस्तो हुने है मसिनो।
सब सब। ल हट।
अहिले चाहिँ पिरो अलिक कम गरेर फेरि खाइदियो है।
खोर्सानी साह्रै मिठो। माछा सेवा सुकुटी त A1।
बहुत दामी।
अनि फेरि अकबरले प्लस गर्यो। वाह।
ल, मेरो यो माछा चाहिँ थोरै छ, बिस्तारै खानु पऱ्यो किन काँडा केलाउन अलिक टाइम लाग्छ।
काँडा केलाउनुपर्छ। यतातिर सुइनी छ। वाउ, बब्बाल भयो मात्रै सुकुटी त।
एकदम टेस्टी।
ढुक्कै खा टाउको मात्रै।
टाउको र पुच्छर हो।
सुकुटी र आमामा माछा कम सबै खाए। कस्तो मिठो भयो कि बाफ्रे, यस्तो मिठो भयो, यसको कुरै नगर। अनि झन् यो अकबरेमा आफैमा मिठो रहेछ कि, यस्तो दामी च्वाक यो खोर्सानी त बाफ्रे बाफ। साथ समुद्रबाट ल्याएपछि यत्तिको चाहिँ खोर्सानी हुनुपर्छ है, खाँदाखेरि रिग्रेट नहुने, त्यो ठसठुस नगनाउने, मजाको हरहर बास्ना टाइपको के, बब्बाल मिठो भएको। ल आमामा ल है, म खाएँ। लु काँक्रा टोकिराख्नु त होइन।
यो यो चाहिँ आँखा पोल्छ है।
अट मिठो भएको क्या।
समुद्रबाट मासु ल्याउँदा चाहिँ यस्तो खालको पऱ्यो भने अथवा सुकुटी पनि यस्तो खालको टेस्ट पऱ्यो भने चाहिँ रिग्रेट हुँदैन, मैले अघि भने जस्तै। ल अब चाहिँ छुट्यौँ ल। सेरा ब्लग 138बाट पनि तपाईँसँग बिदा हुन्छु। कालो दाल मजाले च्याकच्याक चुक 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 चाक चुक गरेर चाहिँ अदुवा कुटेर लगाएको, केही घिउ सिउ अग्रम बग्रम नलगाएको, सादा तरिका।
खाइयो।
अनि मछली अनि त्यहाँबाट सुकुटी।
एकदम मिठो टेस्टी।
त्यही माथि आकबरे खोर्सानीको साथमा। ल अब चाहिँ बिदा हुन्छौँ हामी है।
ल यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू सेरा ब्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गर्नु, लाइक गर्नुहोस् र त्यसै गरी मिठो मिठो कमेन्ट गर्नुहोस् भन्दै आजले चाहिँ हामी यहाँहरूमाझ फेरि बिदा हुन चाहन्छौँ।
बिदा हुन्छौँ। तबसम्मको लागि चाहिँ बाई बाई
र नेक्स्ट भिडियोको लागि चाहिँ हामी फेरि पुनः उपस्थित हुनेछौँ होइन। आजलाई बाई बाई, सेलुट यहाँहरू सम्पूर्णलाई।
बाई बाई, सलाम सलाम है, सलाम मेरो भाइ। ल बाई।